सर, मेरो अर्जेन्ट छ सर।
सक्यो भनेदेखि सुन त, 20 तारिख चाहिँ निकाल्दा हुन्छ।
सर, मेरो अर्जेन्ट छ बाहिर जाने। सर, म बाहिर जाने सर।
बाहिर कहाँ?
इजरायल जाने सर। ट्रेनिङ पनि भइसकेको छ।
सुन, सुन, हाम्रो रिवाज कहाँ छ? रिवाज
त्यहाँ गरेँ कि सर?
होइन, सुन, हामी हेर, हामी जुनसुकैमा पठाउँदैनौँ। हामीले हाम्रो एकजना रिवाज भाइ छ, चेयरम्यान छ, ओएसडी छ, उसलाई जिम्मा दिन्छु, उसले नै पठाउँछ, हामी पैसा तिर्दिन्छौँ।
त्यो चाहिँ सर मैले गरेँ हो सर, युवा सरलाई पनि।
होइन, हुँदैन, हाम्रै तर्फबाट जानुपर्छ, हामी पठाउँछौँ।
यसको चाहिँ मैले ट्रेनिङ पनि गरिसकेको
अनि त्यो त हामी पठाउँछौँ, तर अरू एजेन्सीबाट होइन, हाम्रो एजेन्सीबाट पठाउँछौँ। उसलाई रिवाजलाई भेट्न तपाईँले भन, अनि हाम्रो सिलगढीमा एउटा एजेन्सी छ, पठाउँछौँ। हामीले 100 जना यसपालि पठाउँछौँ भनेको छ हामी।
हजुर, त्यो ट्रेनिङ गरिसकेको छु सर,
100। अब बुझेँ नि कुरा, तर पैसा त तपाईँले तिर्नु पऱ्यो नि त, त्यो त हामी तिर्दिन्छौँ, तर हाम्रो एजेन्सीमा जानु पऱ्यो, किनभने जान्छ जान्दैन हामीलाई थाहा हुँदैन। हँ? को चाहिँ? ए, रिवाज छ, म दिन्छु ल, नम्बर छ यो, ल म गरिदिन्छु, तर हाम्रो एजेन्सीबाट जानु पऱ्यो, किनभने हामीलाई पनि थाहा हुनु पऱ्यो कि गयो कि गएन। होइन, हामी पठाउँछौँ 100 जना, हामी बाहिर पठाउँछौँ।
कम्प्लिट भइसकेको मेरो।
भने मैले, तर हामी नै पैसा तिर्दिन्छौँ, गभर्मेन्टले नै गरिदिन्छ स्किल डेभलपमेन्टसँग। मैले रिवाज भाइलाई जिम्मा दिएको छु, तिमीले गर भनेर। यसपालि 100 जना पठाउँछु हाम्रै खर्चमा, बुझ्नुभयो? तर अब यस्तो हुन्छ नि, सुन्नुहोस् है बहिनी, हेर, हामीले किन यो गर्यो भन्दाखेरि, किनभने कतिले मलाई जान्छु भन्छ, हामी पैसा पनि दिन्छौँ तर जान्दैन नि त। तर हामी पक्का जानेलाई त हामी पठाउँछौँ, तपाईँ किन टेन्सन लिने?
ओएसडी सरलाई भनेको कि सर मैले, त्यो चाहिँ सुपर मार्केटपट्टि रहेछ, मेरो चाहिँ केयर
जहाँ भए पनि पठाउँछु नि, जहाँ भए पनि त्यो मेरो जिम्मा हो। ल, कति पठाइसकेँ ल।